त्यस कारणले गर्दा यदि तपाईँले चर्च भत्काउनुहुन्छ, धर्म युद्ध गर्न चाहनुहुन्छ भने नि याद गर्नुहोस्, हिन्दू अभियानबाट यो अभियान नचलाउनुहोस्। क्रिस्चियनबाट यो अभियान सुरु हुन्छ, क्रिस्चियनबाट यो अभियान सुरु भएर जान्छ। अन्तको दिनमा धर्म युद्ध भनेकै हुनेछ, हैन? त्यस कारणले गर्दा किन तपाईँ एकदमै टाउकोमा बोझ लिनुहुन्छ? किन तपाईँ यो 1 किलोको टाउकोलाई एकदमै खुन अनि पानीलाई अनि तपाईँ रगतलाई खुनलाई तपाईँ किन तताउनुहुन्छ? बरु तपाईँ शान्त भएर अनन्तको परमेश्वरलाई एकछिन सम्झिनुहोस्। प्रभु येशू, तपाईँ बाटो र सत्य जीवनको परमेश्वर येशू हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, मलाई आनन्द दिनुहोस् भन्नुहोस्। तपाईँलाई त्यो आनन्द र शान्तिले भरिदिनुहुन्छ। तपाईँ फकटमा त्यो अन्धकारमा तपाईँ किन जानुहुन्छ? त्यो अन्धकारको रिसमा किन तपाईँ फस्नुहुन्छ? त्यस कारणले गर्दाखेरि अबको दिन भनेको यदि नेपालमा चर्च भत्किने, नेपालमा क्रिस्चियनको विरुद्ध गर्ने, नेपालमा क्रिस्चियनको सत्ताहरूलाई अनि विरुद्ध गर्दै विद्रोह गर्दै आउनुभयो भने यति कुरा याद गर्नुहोस्, यति कुरा हामीले विचार गर्नुपर्छ कि क्रिस्चियनहरू पनि रगतको खोला बगिन्छ र हिन्दूवादीहरूको पनि रगतको खोला बगिन्छ। यस्तो एउटा माहौल अब नेपालबाट सुरु हुनेछ। त्यस कारणले गर्दा तपाईँहरू आफ्नो आफ्नो विश्वासमा अगाडि बढ्दै जानुहोस्। क्रिस्चियन आफ्नो विश्वासमा बस्छ, हिन्दू आफ्नो विश्वासमा बस्नुपर्छ, बुद्धिस्ट आफ्नो विश्वासमा बस्नुपर्छ, मुस्लिम आफ्नो विश्वासमा बस्नुपर्छ। कसैको विश्वास र कसैको धर्मलाई कसैलाई डोमिन तरिकाले नबोलौँ। साँचो उद्धार र मुक्ति जीवन नपाएकालाई ती शब्द र ती घोषणा र ती प्रेमको सद्भाव जसले पनि पाउँछ, जसले पनि सुन्छ, जसलाई पनि सुनाइ पठाइन्छ। त्यो चाहिँ सत्यताको कुराहरू चाहिँ जसले पनि सुन्छ। विसत्यको बाटोमा हिँड्नेलाई अहिले के चाहेको छ? सत्यको बाटो चाहेको छ, सत्यको मार्ग चाहेको छ। ऊ विसत्यको बाटो हिँडेको कारणले गर्दा ऊ बिग्रेको छ, नासेको छ, ऊ हरेक कुराहरूमा ऊ के भएका छ? लडेको छ, उसलाई उठाउने मान्छे छैन। तर साँचो सत्य वचन लिएर जो उठेर जो चाहिँ आनन्द पाएको, शान्ति पाएको, शक्ति पाएको व्यक्ति उहाँ लडेको मान्छेको छेउमा जान्छ भने उसले पनि त्यो शक्ति र शान्ति र त्यो प्रेम र त्यो सद्भाव पाउँछ भने ऊ साँचो ईश्वरलाई प्रेम गर्छ। कसैलाई जबरजस्ती क्रिस्चियन बनाएको होइन, परमेश्वरको अनुग्रहले क्रिस्चियन बनेको। मलाई कसैले क्रिस्चियन बनाएको होइन, साँचो परमेश्वरको अनुग्रहले मलाई ख्रीष्ट येशूमा विश्वासको बाटो पाएँ र मलाई ख्रीष्ट येशूले क्रिस्चियन विश्वासको बाटो दिनुभएको। त्यस कारणले गर्दा हामी सबैजना प्रेम साथ, सद्भाव साथ सबैलाई आदर गरौँ। आज मणिपुरलाई नदाजौँ। तपाईँहरू जतिजना हिन्दू अभियान चलाउँदै जानुभएको छ, तपाईँले यति कुरा विचार गर्नुहोस्, अबको क्रिस्चियन जनरलमा युवाहरू हिजोको खेलाडीहरू छन्, खतरनाक खेलाडी छन्, जो चाहिँ हिन्दूमा पनि, हिन्दूवादीमा पनि त्यो खेलाडी छैन, त्योभन्दा एकदम ठुलो भइना युद्ध गर्ने खेलाडीहरू छन्। तर एउटा कुरा परमेश्वरको वचनले ती खेलाडीहरूलाई नम्रतामा ल्याउनु भएको छ। यदि त्यो खेलाडीहरू परमेश्वरको अनुग्रहले अब जाग्नुपर्छ भने, त्यो भित्र छिर्यो भने नेपाल एक सेकेन्डमा क्रिस्चियन राष्ट्र बन्छ। नेपाल एक सेकेन्डमा क्रिस्चियनको महिमाको झन्डा, क्रुसको झन्डा देखिनेछ।
नेपालमा इसाई विरुद्ध ठुलो आवाजहरू उठिरहेको छ, चर्चको विरुद्धमा ठुलो आवाज उठिरहेको छ र साथसाथै मणिपुरमा पनि ठुलो एक प्रकारको चाहिँ आतङ्क मचिरहेको छ र त्यही आतङ्क अहिले नेपालमा पनि हुनसक्छ भन्ने प्रकारको केही अनुमानहरू विश्व जगतमा भइरहेको छ, साथसाथै नेपालमा पनि भइरहेको छ। यस सम्बन्धी रहेर हामी छलफल गर्नेछौँ। हजुरहरूले हामीहरूलाई सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला। हजुरलाई स्वागत छ।
हुन्छ, पहिलो प्रथम परमेश्वरलाई धन्यवाद। सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह, सालोम, नमस्ते। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। विशेष गरेर म प्रोफेट आमोस मसिया, तपाईँहरूले मलाई चिन्नुहुन्छ र विशेष गरेर यी दिनहरूमा जब सङ्कटको समयहरू सुरु भएको छ, बाइबलले स्पष्ट हामीलाई जनाउँदछ। अनि सङ्कटको समय सुरु कसरी हुँदछ अनि अन्त कसरी हुँदछ, अल्फा र ओमेगाका परमेश्वरले जुन कुराहरू आज हामीलाई देखाउनु भएको छ, जुन कुराहरू आज परमेश्वरको आत्माको दर्शनहरू आज दिनुभएको छ, त्यस कारणले गर्दाखेरि आज विभिन्न क्षेत्रमा धर्मयुद्ध भएको हामी पाउँछौँ र सङ्कटको समय पनि हामी पाउँछौँ। अब यी दिनहरूमा हामीले हेर्ने हो भने जुन देश विदेश लगाई विभिन्न ठाउँमा धर्मयुद्धको विषयमा लालचा अनि आल्चाहरू भइ पनि रहेको छ। विशेष गरेर मणिपुरको घटनाले चाहिँ आज नेपालमा हुन सक्दैन भन्नु मिल्दैन। मणिपुरको घटनाले चाहिँ नेपाललाई पनि केही सुझाव र सल्लाह र केही झल्कोहरू आएको हामी पाउँछौँ है। र म के भन्न चाहन्छु भने आज क्रिस्चियन जगतमा ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरू चाहिँ आज वास्तविक उद्धार र मुक्ति जीवन पाउनको लागि चाहिँ उसले विश्वास गरेको हुन्छ। हेर्नुहोस् है, तर आज धर्म परिवर्तन गर्नुको लागि, देश परिवर्तन गर्नुको लागि, होइन, मानिस परिवर्तन गर्नुको लागि विश्वास गरेको होइन। आज तपाईँको विश्वासले तपाईँ र मैले उद्धार र मुक्ति पाउने हो। र तपाईँ र मेरो विश्वासले साँचो ख्रीष्ट येशूलाई यो संसारमा रहेका र पुर्खाले गरेका श्राप र पाप र गल्तीको उहाँको रगतमा क्षमादान भएको कारणले गर्दा, क्षमा प्राप्त भएको कारणले गर्दाखेरि येशू ख्रीष्टलाई विश्वास गर्ने पनि रहेछ भन्ने कुरो स्पष्ट रूपले हामीले थाहा पनि गरेका छौँ।
हजुर, यो अहिले जुन घटनाहरू घटेको छ तपाईँलाई थाहा छ, अहिले विभिन्न मानिसहरूले चाहिँ इसाईहरूको विरुद्धमा आवाज उठाइरहेका छन् र धर्म चर्चको विरुद्धमा आवाज उठाइरहेका छन्। साथसाथै अघि तपाईँले मणिपुरको कुरा गर्नुभयो, यो नेपालमा जुन हाउभाउ देखेको छ, यो धर्मयुद्ध हुने कतिको सम्भावना देख्नु भएको छ? किनभने तपाईँ एउटा प्रोफेट पनि हुनुहुन्छ, त्यो सेवाकाई तपाईँले धेरै लामो समयसम्म गरिरहनु भएको छ, तपाईँको प्रोफेसीको ठुलो जग छ, के लाग्छ हजुरलाई?
हजुर हजुर। अब यी दिनहरूमा अबको दिन भनेको चाहिँ सङ्कटको समय हो। तर आज मणिपुरको घटनाले गर्दा अब यो अन्तको दिनका चिन्हहरू हुन् है, अन्तको दिनका चिन्हहरू हुन्, हामीले बुझ्नुपर्ने कुराहरू छ है। तर म के भन्न चाहन्छु भने आज यदि साँचो क्रिस्चियनलाई, साँचो कसैलाई पैसा दिएर धर्म परिवर्तन गरेको छ भने, कसैलाई पैसा दिएर होइन उसको विश्वासलाई भङ्ग गरेको छ भने, कसैलाई जबरजस्ती गरेको छ भने त्यो श्रापित होस् भनेको छ बाइबलमा पनि, श्रापित होस् भनेको छ। किनभने जबसम्म ईश्वरको अनुग्रह यस पृथ्वीमा बग्दैन तबसम्म कसैले केही गर्न सक्दैन। जब यीशु ख्रीष्टको ईश्वरको अनुग्रह पृथ्वीमा बग्छ भने सबैलाई प्रेमले यीशु ख्रीष्ट आफूले ढाक्नुहुन्छ र उहाँको प्रेम चाखेर नै साँचो विश्वास गरेको हुन्छ है। र आज मणिपुरको घटनामा हामी हेर्ने हो भने चाहिँ एकदम यो धर्मको युद्ध र द्वन्द्व सुरु भएको छ। अनि यो चाहिँ कहाँबाट भएको छ भन्दा यो इन्डियैबाट सुरु भएको हो र इन्डियाबाट परिचित भएको छ। अनि इन्डिया चाहिँ एउटा हिन्दू राष्ट्र पनि हो र इन्डिया चाहिँ एउटा हिन्दू ब्याकग्राउन्डबाट पनि विश्वास गर्दै अनि आएको हिन्दू ब्याकग्राउन्डबाट पनि हामी पाउँछौँ। तर यहाँनिर हिन्दू, क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट भन्ने कुराहरू आएको छ है। एउटा चिनारी चाहिँ एउटा विश्वास आफ्ना आफ्ना आस्थाले चिन्छ। मलाई लाग्छ कि आज ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरूले कुनै गलत काम त गरेका छैनन्, कुनै गलत बाटोमा हिँडेका त छैनन्, कुनै गलत रीतिरिवाजलाई उहाँहरूले कुनै कुराहरू बिगारेका छैनन्। मलाई लाग्छ कि साँचो बाटो, साँचो सत्यता, साँचो अनुग्रह पाउनु भनेको चाहिँ यो त महान आशिषको कुरो हो। तर आज ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरू के इन्डियामा बस्नु पाइँदैन? के नेपालमा बस्नु पाइँदैन? के सारा जगतमा बस्नु पाइँदैन? पाइन्छ। तर एउटा कुरा के छ भन्दाखेरि जतिले आज धर्मको विरुद्ध गर्दै आज हिन्दू राष्ट्र काम गर्नुपर्छ, आज क्रिस्चियनहरूलाई ठोक्नुपर्छ, लखाट्नुपर्छ भन्ने कुराहरू, यस्ता शब्दहरू निक्लेका छन्। क्रिस्चियनलाई लास गाड्नु दिनु हुँदैन, लास गाड्ने ठाउँ दिनु हुँदैन, यिनीहरूलाई चाहिँ विदेशतिर लखाट्नुपर्छ, यिनीहरू चाहिँ कुहिरेको धर्म हो, यिनीहरू विदेशी धर्म हो, यिनीहरूलाई विदेशमा लखाट्नुपर्छ, यिनीहरूलाई नेपालमा राख्नु हुँदैन भन्ने कुराहरू पनि हामी कतिचोटि सुन्छौँ, कतिचोटि सुन्नमा आएका छौँ। तर एउटा कुरा म के भन्न चाहन्छु भने यति धर्मको युद्ध विद्रोही यति साँचो नेपालमा, यति मणिपुरभन्दा पनि खतरनाक प्रकारले यति नेपालमा भयो भने चाहिँ हिन्दूबाट अनि हिन्दू राष्ट्रबाट चाहिँ धर्मको युद्ध हुँदैन, क्रिस्चियनबाटै धर्मको युद्ध हुन्छ। किनभने क्रिस्चियनबाटै धर्मको युद्ध हुन्छ। किनभने आज क्रिस्चियनहरू नेपालमा हरभर फैलिसकेका छन्। तर यहाँनिर परमेश्वरको वचनले युद्ध गर्नु सिकाएको छैन, प्रेम गर्नु सिकाएको छ, भलाइ गर्नु सिकाएको छ। तर यहाँनिर के छ भन्दाखेरि अब नेपाल क्रिस्चियन राष्ट्र हुने भयो, अब नेपाल क्रिस्चियन राष्ट्र भएपछि हामीलाई चाहिँ हाम्रो सबै कुराहरू बिगारेर जाने भयो, सबै कुरा बिग्रेर जाने भयो भन्ने कुराहरू हुन्छ। तर एउटा कुरा, तपाईँले सही बाटो खोज्नुभएको छ भने नि तपाईँले विषय बाटो चाहिँ तपाईँले के गर्नुपर्छ, बिर्सिनै पर्छ। विषय बाटो चाहिँ तपाईँले छोड्नै पर्छ। तपाईँलाई जुन बाटो तपाईँ हिँड्नु भएको छ, त्यो बाटोले तपाईँलाई बिगारेको छ, त्यो बाटोले तपाईँलाई अशान्ति दिएको छ, त्यो बाटोले तपाईँलाई पीडा दिएको छ, त्यो बाटोले तपाईँलाई जहिले पनि हैन निराशै निराश, रोगै रोग, अशान्ति अशान्ति, जति पनि तपाईँ काम गर्दै जानुहुन्छ असफल असफल छ भने तपाईँ त्यो बाटोलाई तपाईँले निश्चय नै त्यो बाटो चाहिँ तपाईँले बन्द गर्नुपर्छ। जुन नयाँ बाटो पाउनुभएको छ त्यो बाटोमा तपाईँले आनन्द पाउनुहुन्छ, त्यो बाटोमा तपाईँले सबै कुरा शान्ति, मिलाप, प्रेम, दैवन्त तपाईँसँग सबै कुराहरू भएर ईश्वरको आशिष तपाईँमा भरिपूर्ण छ भने तपाईँले नयाँ बाटो पनि खोज्नुपर्छ। अनि उहाँले भन्नुभयो, बाटो र सत्य जीवन म नै हुँ, म बाहेक पिताका कोही पनि आउनु सक्दैन र पस्नु पनि सक्दैन। यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। आज नाशको बाटो होइन, आज धर्मयुद्ध भनेको चाहिँ नष्ट हुने हो, विनाश हुने हो। अनि यसभित्र चाहिँ एउटा अन्धकारमा बस्ने, भङ्गार दारा किटेर बस्ने रमाउने हो। तर यदि साँचो मुक्तिको बाटो, आनन्दको बाटो पाउने हो भने चाहिँ येशू ख्रीष्टमा मात्रै विश्वास गर्नेहरूलाई जीवन छ र त्यो बाटो छ।
हजुर हजुर, तपाईँलाई यो धेरै धर्मगुरुहरूले बोले, धेरै ठेकेदारहरूले बोले, धेरै बाबा र जोगीहरूले यो चर्चको विरुद्धमा बोले, इसाईहरूको विरुद्धमा बोलिरहेका छन्।
हजुर, हजुर,
तीमध्ये तपाईँलाई सबैभन्दा बढी भनौँ न एक प्रकारको चाहिँ अलिकति एकदमै अति नै भएको जस्तो लाग्छ नि कोही त, अति नै बोल्यो है यसले चाहिँ, अरूले त ठिकै बोलेको थियो, अलिअलि मात्रै विरोध गरेको थियो, तर यसले चाहिँ अति नै विरोध गर्यो, यसले त अत्याचारै गर्यो भन्ने एक प्रकारको मनसाय छ नि।
हजुर।
यी सबै गुरुहरूमध्ये अथवा यी ठेकेदारहरूमध्ये को चाहिँ त्यस्तो लाग्यो तपाईँलाई?
अब यति कुरा विचार गर्नुहोस्, यति धर्मगुरुहरू यति पवित्र जीवन जिएको छ भने एक दोस्राको विरुद्ध गर्दैन, उसले शान्ति फैलाउँछ, ऊ शान्तिको बाटोमा हिँड्छ, उसले कहिले पनि द्वन्द्व उचाल्दैन, कहिले पनि द्वन्द्व मच्याउँदैन, कसैलाई द्वन्द्व हिसाबले, कसैलाई पिर मार्का कसैको विरुद्धमा बोल्दैन। यदि साँचो धर्मगुरुले त्यस्ता कुराहरू बोल्दा पनि बोल्दैनन् र त्यस्ता कुराहरू गरेर ती कुराहरू सुन्दा पनि सुन्दैनन्। तर धर्मगुरु भनेको त पवित्र गुरु हो, एक दोस्रालाई अशान्ति भएकाहरूलाई शान्ति दिने हो। शब्दले, बोलीले, प्रेमले, सद्भावले, आदरले उसले त के पाउँछ? प्रेरणा र साँचो शान्ति पाउँछ। तर साँचो उसको हृदयमा साँचो प्रेम नभएको कारणले गर्दा, साँचो आनन्द नभएको कारणले गर्दा ऊ भित्र भएको क्रोधलाई, ऊ भित्र भएको अशान्ति चाहिँ अरूलाई उसले व्याख्या गरेर अरूलाई बोलेको कारणले गर्दा जो सुन्ने मान्छे पनि उहाँभन्दा पनि अशान्ति अनि भएको कारणले गर्दाखेरि कतिचोटि धर्मगुरुहरूले यस्तो शब्दहरू बोल्नु चाहिँ हुँदैन। र पहिलो पोइन्ट। दोस्रोमा आज वास्तविक पुजारीहरू, धर्मगुरुहरूले यो शब्द नबोलिकन सबैलाई प्रेम र सद्भाव, सबैको विश्वासलाई, सबैको आस्थालाई, कसैलाई बिआदर नगरिकन सबैलाई आदर गर्दै हिँड्यो भने एक दिन उहाँलाई पनि क्रिस्चियनले पनि साथ दिन्छन्, मुस्लिमले पनि साथ दिन्छन्, बुद्धिस्टले पनि साथ दिन्छन्, सबै धर्मावलम्बीहरूले साथ दिन्छन्। तर एउटा कुरो, सबैको धर्म आफ्नो आफ्नो ठाउँमा छ, तर उद्धार र मुक्ति जीवन चाहिँ छैन। किनभने उद्धार र मुक्ति जीवन त केवल येशू ख्रीष्टमा छ। विश्वास गर्नु पर्यो, विश्वास बिनाको मरुतुल्य जीवन छ। हो, तपाईँ हाम्रो सबैको विश्वास आफ्नो आफ्नो धर्म आस्थामा विश्वास छ, तर एउटै कुरो छैन। के छैन भन्दाखेरि उद्धार र मुक्ति जीवन छैन। उद्धार र मुक्ति जीवन पाउनलाई, अनन्तको बाटो पाउनलाई येशूलाई विश्वास गर्नु पर्यो, येशूमा विश्वास गर्दै जिउनु पर्यो, येशूको बाटो पक्रिनु पर्यो, येशूको अनन्तको बाटोमा हामी हिँड्नु पर्यो। त्यस कारणले गर्दा सत्य ईश्वर एउटै हुनुहुन्छ, स्वर्ग र पृथ्वीका मालिक येशू हुनुहुन्छ। अनि येशूमा विश्वास गर्ने मानिसहरू कहिले पनि मागेर हिँड्दैन। आज तपाईँले एउटा कुरा गर्नुभयो, आज पण्डितको कुरा गर्नुभयो, बाबाजीको कुरा गर्नुभयो है। साँचो ईश्वरले साँचो दैवन्त गरेर यदि साँचो उहाँ पण्डित हो, साँचो उहाँ बाबाजी हो भने कसैलाई मागेर खाँदैन, कसैलाई ठगेर खाँदैन। अनि पुजारीहरूले कसैको 2 रुपियाँ पैसा लुटेर खाँदैन, कसैलाई 2 रुपियाँ पैसा भ्रष्टाचार गरी लिँदैन। बाबाजीको नेतृत्व हुन्छ, पुजारीको नेतृत्व हुन्छ। तर आज ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरूलाई हैन, मन्दिरको छेउमा चर्च बनाउनु हुँदैन अरे है, चर्चको छेउमा गुम्बा बनाउनु हुँदैन अरे, गुम्बाको छेउमा मन्दिर बनाउनु हुँदैन अरे। यस्ता खालको प्रश्न चाहिँ यो मनुष्यको विचार चाहिँ ती अन्धकारका ती दाराले किटेर, दारा जुन अन्धकारमा ती दारा किट्ने ठाउँका ती सबै सिनामेना, ती सबै अन्धकारका शक्तिले उहाँलाई आँखा पनि छोपिदिने, उहाँको दिमाग पनि छोपिदिने, उहाँको मस्तिष्कलाई पनि छोपिदिएको कारणले गर्दा उहाँभित्र भएको अन्धकारको शक्ति त्यो चाहिँ लुसिफर शैतानिक आत्माले त्यो काम गरेको कारणले गर्दा त्यो शब्दले आज धर्मावलम्बीहरूलाई चाहिँ एउटा आक्रोशमा ल्याएर अनि अहिले विद्रोहीको एउटा कुराहरू, विद्रोहीको एउटा भावकहरू, विद्रोहीको एउटा सुरुवात चाहिँ सबैभन्दा खतरनाक नेपालमा सबैभन्दा छिट्टो वृद्धि भएको सृष्टिकर्ता परमेश्वरको आशिष क्रिस्चियन हो। अब क्रिस्चियनहरूलाई अब ठोक्नै पर्छ, देश निकाल्नै पर्छ, गाड्ने ठाउँ दिनु हुँदैन, नेपालमा बस्नु दिनु हुँदैन भन्ने भन्दा पनि अब क्रिस्चियनहरूको विचार, क्रिस्चियनहरूको स्वभाव, क्रिस्चियनहरूको चरित्र, क्रिस्चियनहरूको विश्वासको बाटो कस्तो रहेछ भन्ने कुरो चाहिँ केलाउनु चाहिँ आवश्यक छ। तर आज गुम्बाको छेउमा चर्च बन्छ, चर्चको छेउमा गुम्बा बन्छ, अनि गुम्बाको छेउमा मन्दिर बन्छ, मन्दिरको छेउमा चर्च बन्छ। आज तपाईँको आस्था तपाईँमा छ, अनि विश्वासको जो क्रिस्चियनहरूको आस्था क्रिस्चियनमा छ, बुद्धिस्टको आस्था बुद्धिस्टमा छ, मस्जिदको आस्था मुस्लिमहरूको आस्था मुस्लिममा छ। तर सृष्टिकर्ता परमेश्वरले आज तपाईँ र मलाई किन बनाउनु भयो, किन रच्नुभयो? तर एउटै कुरा छ, आज मन्दिरले पनि उद्धार मुक्ति दिँदैन, आज चर्चले पनि उद्धार मुक्ति दिँदैन, आज गुम्बाले पनि उद्धार मुक्ति दिँदैन, तर एउटै उद्धार मुक्ति जीवन दिने तपाईँले विश्वास गर्नुभयो, खोज्नुभयो भने येशू ख्रीष्टमा उद्धार र मुक्ति जीवन छ। यो प्रुफ र यो शक्ति र यो सामर्थ्य अब अन्तको दिनमा तपाईँ आफैले थाहा पाउनुहुन्छ। त्यो समय अब नजिकै छ, तर त्यो समय अनुसार चाहिँ तपाईँले आफ्नो गल्तीलाई, आफ्नो पापलाई आफ्नो स्वीकार्दै तपाईँ आउनुभयो भने तपाईँलाई परमेश्वरले अझै प्रेम र आशिष दिनुहुनेछ।
हजुर, तपाईँको चर्च ठ्याक्कै स्वयम्भू एरियामा छ, सीतापाइलामा।
हजुर।
होइन, त्यहाँ वरिपरि मन्दिर पनि होलान्, कहिले त्यस्तो विरोध आएको छ हजुरलाई?
यस्तो छ, अब हामीसँगको गुम्बाहरू पनि छन्, त्यहाँ नजिक पनि मन्दिरहरू छन्। अब त्यहाँ चाहिँ अब हिन्दूवादी भन्नुहुन्छ। अब हिन्दूवादीले नि हामी हिन्दूवादी हो, क्रिस्चियनले क्रिस्चियनवादी कहिले पनि भनेन, अब तपाईँको बुद्धिस्टले बुद्धिस्टवादी कहिले पनि भनेन, मुस्लिमले मुस्लिमवादी कहिले पनि भनेन, क्रिस्चियनले पनि क्रिस्चियनवादी भन्दैन, बुद्धिस्टले पनि बुद्धिस्टवादी भन्दैन, मुस्लिमले पनि मुस्लिमवादी भन्दैन। तर जसले आज हिन्दू राष्ट्र काम गर्ने र हिन्दू ब्याकग्राउन्डबाट हिन्दू पुजारीहरूले जो हिन्दू लम्बी जो विश्वास आफ्नो आस्था गर्दै आउनुभएकाहरूले चाहिँ आज हिन्दूवादी भनेर उहाँहरूले एउटा घोषणा गर्दै यो अभियान चलाउँदै हुनुहुन्छ, होइन, यो अभियान चलाउँदै हुनुहुन्छ। यो अभियान आजबाट होइन, यो अभियान भनेको हिजोको दिन पनि थियो, आजको दिन पनि छ, भोलिको दिन पनि छ। उहाँको अनुग्रह थपिरहन्छ र उहाँको आगमन तक यो भइ पनि रहन्छ। यो सबै विश्वासीहरूलाई थाहा छ, सबै मुस्लिमलाई पनि थाहा छ, सबै बुद्धिस्टलाई पनि थाहा छ। ग्रन्थ एउटै हो भन्छन्, ग्रन्थ एउटै बाटो हो भन्छन्, तर सोच र विचार फरक छ। तर एउटा कुरा के छ भन्दाखेरि मलाई पनि हिजोको दिनमा त्यो सटआउट आयो, त्यो भनाइ पनि आयो, किन बनायो भने मैले भने मैले आफ्नो आस्था र विश्वास, मैले आफ्नो आस्था र विश्वास राख्न पाउँछु, मैले आफ्नो विश्वासद्वारा मैले जीवित परमेश्वरको महिमा गर्न पाउँछु। तर मैले कसैलाई डिस्टर्ब गरेको छुइनँ, कसैलाई मैले बाधा गरेको छुइनँ। यदि तपाईँलाई डिस्टर्ब भएको खण्डमा, बाधा भएको खण्डमा आउनुहोस्, हामी धर्मगुरु बसौँ। तपाईँ पनि एउटा बुद्धिस्टको एउटा धर्मावलम्बी गुरु हुनुहुन्छ, म पनि एउटा इसाईको धर्मावलम्बी गुरु हुँ। अनि यस कारणले गर्दाखेरि हामी बसौँ, सल्लाह गरौँ, किनभने हामी द्वन्द्व मच्याउने होइन, हामी प्रेम साथ, सद्भाव साथ ईश्वरलाई विश्वास गर्ने मानिसहरू चाहिँ जहिले पनि ईश्वरीय स्वभाव हुनुपर्छ। यदि हामीमा ईश्वरीय स्वभाव छैन भने चाहिँ हामी ईश्वरीय स्वभाव बन्नु पनि पर्छ। होइन भने हामीले पूजापाठ गर्नु, होइन, हामीले अल्लाह भनेर पुकार्नु, हालेलुया भनेर हामी पुकार्नु व्यर्थै पनि छ। तर हामी यदि साँचो ईश्वरलाई विश्वास गर्छौँ भने हाम्रो स्वभाव चाहिँ साँचो ईश्वरको स्वभाव हुनुपर्छ। त्यस कारणले गर्दाखेरि यस्ता विद्रोहीहरू अब सुरु हुँदैछ, बाइबलमा लेखेका कुराहरू, घटनाहरू पुरा हुँदैछ। नघरबराऊ, किनभने यो अन्तको दिनका चिन्हहरू हुन् भन्नुभएको छ। ढाडस गर, साहस गर, मैले संसारलाई जितेको छु। किनकि त्यो साहस र ढाडसले आज क्रिस्चियनहरू चाहिँ बलियो हुन्छ, बलियो हुन्छ। तर आज चाहिँ वास्तविक चाहिँ पक्का क्रिस्चियनले प्रेम गर्छ, पक्का क्रिस्चियनले सद्भाव गर्छ। तर आज धर्मयुद्ध र हिन्दू अभियानबाट धर्मयुद्ध यति हिन्दूवादीहरूले यति साँचो क्रिस्चियनलाई न्यु खोजेर साँचो क्रिस्चियनलाई साँचो परमेश्वरको प्रेमको बेआदर गर्दै साँचो क्रिस्चियनहरू यति धर्म युद्ध गर्ने, यदि धर्म युद्धमा अन्त हुने हो भने चाहिँ हिन्दूवादीले गर्नु पर्दैन, क्रिस्चियनहरू एकाएक छन्। आज क्रिस्चियनबाटै सुरु हुन्छ, आज हिन्दूबाट हुनु पर्दैन, क्रिस्चियनबाटै सुरु हुन्छ। तर त्यही हिन्दू ब्याकग्राउन्डबाट आज विश्वास गरेर क्रिस्चियन भएका हुन् र यो क्रिस्चियनहरूमा हिजोको दिनका सबै कुराहरू जानी बुझी सबै कुराहरू तयारी भएर आएका क्रिस्चियनहरू छन्। आजको क्रिस्चियन लाटो छैन, तर ठोक लखाट्ने, क्रिस्चियनलाई बस्नु दिनु हुँदैन, नेपालमा रहनु दिनु हुँदैन भन्ने यस्ता वादीहरू, यस्ता षड्यन्त्रहरू, यस्ता किसिमका दुष्ट विचारहरू छन् भने चाहिँ तपाईँहरूले जतिजनाले अहिले हिन्दू ब्याकग्राउन्डबाट तपाईँहरू परिचालित हुनुभएका छ, होसियारपूर्वकले क्रिस्चियनको विरुद्धमा बोल्दै हुनुहुन्छ र होसियारपूर्वकले तपाईँहरू यो शब्दलाई क्रिस्चियनहरूलाई नछुइकन तपाईँ आफ्नो अभियानलाई चलाउँदै जानुहोस्। क्रिस्चियनहरूले आफ्नो विश्वास र आदर र भक्तिहीन जीवन जिउँदै जान्छ, तपाईँ पनि आफ्नो भक्तिहीन जीवन जिउँदै जानुहोस् अनि अन्तको दिन पर्खिनुहोस् अनि साँचो विश्वासले को छोडिन्छ को लगिन्छ त्यति बेला थाहा हुन्छ। होइन भने चाहिँ अबको दिनहरूमा साँच्चै धर्मयुद्ध, साँच्चै नेपालमा धर्मयुद्ध गर्ने नै हो भने चाहिँ मणिपुरको भन्दा पनि ठुलो दुर्घटना हुन्छ, ठुलो दुर्घटना हुन्छ। यो कुरा विचार गर्नुहोस्। अबका साँचो क्रिस्चियनहरू भनेको अबको युग जनरल, अबको युवकहरू छन्। हेर्नुहोस्, साँचो यो देशलाई, आज यो देशलाई साँचो क्रिस्चियनको आशिष यो देशमा बगेको छ, साँचो विश्वासहरूको प्रार्थनाले यो देश बचेको छ, यो देशमा आशिष आएको छ। तर यदि धर्मको युद्ध र धर्मको साँच्चै विद्रोही गर्ने हो भने हिजोको दिनमा पनि त्यो विद्रोहीबाट आएकाहरू धेरै ब्याकग्राउन्डमा छन्। यदि विद्रोही गर्ने हो भने हामीलाई हिन्दूवादीले हामीलाई सिकाउनु पर्दैन, हिन्दूवादीले हामीलाई च्यालेन्ज दिनु पर्दैन। क्रिस्चियनहरू एक एक छन्। यदि च्यालेन्जै गर्नु पर्यो भने उत्तर दक्षिणबाट, पूर्व पश्चिमबाट क्रिस्चियनहरू एकसाथ गाउँ गाउँबाट, टोल टोलबाट निक्लिने हो भने मणिपुरको भन्दा पनि खतरा ठुलो दुर्घटना हुन्छ है। त्यस कारणले गर्दाखेरि यस्तो विद्रोही नगर्नुहोस्। जहाँ चर्च छ, जहाँ मन्दिर छ, मन्दिर आफ्नो ठाउँमा छ, चर्च आफ्नो ठाउँमा छ, आफ्नो विश्वास आफ्नो ठाउँमा छ। मन्दिरलाई चर्चले केही बिगारेको छैन, चर्चले मन्दिरलाई केही बिगारेको छैन, पहिलो नम्बर। दोस्रोमा मस्जिदको छेउमा चर्च हुन्छ, चर्चको छेउमा मस्जिद हुन्छ, त्यहाँ कसैको हस्तक्षेप छैन, कसैलाई रिसिभी छैन। तर यदि तपाईँ साँचो धर्म युद्ध र विरुद्ध ल्याउनुहुन्छ भने चाहिँ नेपाल चाहिँ साँच्चै भन्नुपर्दा हिन्दूवादीबाट विद्रोही गर्नु पर्दैन, क्रिस्चियनबाटै विद्रोही हुन्छ। त्यो विद्रोहीको परिचलन भोलि हामी चाहियो भने यति याद गर्नुहोस् कि क्रिस्चियनबाटै सुरु हुन्छ, क्रिस्चियनबाटै अन्त हुन्छ, क्रिस्चियनबाटै सुरु हुन्छ। यो कुरा चाहिँ आज बाइबलले हामीलाई सिकाएका कुराहरू विद्रोही गर्नलाई होइन, आज विद्रोहीको बाटोमा हिँड्नु होइन, शान्तिको बाटोमा, मुक्तिको बाटोमा, आनन्दको बाटोमा, क्षमादानको बाटोमा हिँड्नु सिकाएको छ। यदि तपाईँहरू आफैले आज नेपाललाई हिन्दू राष्ट्र काम गर्नुपर्छ भनेर अभियान चलाउँदै हुनुहुन्छ भने आफ्नो हिन्दू राष्ट्र कामहरू गर्दै जानुहोस्, होइन? बुद्धिस्ट राष्ट्र नेपाल बुद्धिस्ट बनाउन चाहनुहुन्छ भने बुद्धिस्टले बुद्धिस्टै बनाएर जानुहुन्छ। यदि मुस्लिमले मुस्लिमै बनाउन चाहनुहुन्छ भने मुस्लिमले मुस्लिमै बनाएर जानुहुन्छ। क्रिस्चियनले पनि चाह्यो भने सबै ठाउँमा क्रिस्चियन बनाउँदै जानुहुन्छ। र अन्तको दिनमा हेर्नुहोस्, प्रत्येक जोगीहरू पनि क्रिस्चियन हुन्छन्, प्रत्येक पुजारीहरू पनि क्रिस्चियन हुन्छन्, प्रत्येक तपाईँका जो अहिले घृणा व्यवहार गर्ने शब्दहरू बोल्ने पनि ख्रिस्ट येशूलाई पाउदनमा दण्डवत गर्नै पर्छ। त्यो समय आउनेछ। अनि भजन सङ्ग्रह 150:6 ले भन्दछ, सास हुने हरेक प्राणी मेरो नाउँमा प्रशंसा गर्नेछ। त्यो समय आउँदैछ। तर यदि हामीले मणिपुरको घटना हेर्ने हो भने त्योभन्दा ठुलो विद्रोह आज त्यो घटनाले आज नेपालमा ल्याउँछ। किनभने यो धरानबाट सुरु भएको हो नि त, होइन? धरानबाट सुरु भएको होइन? अब आज चर्चको छेउमा मन्दिर हुँदा चर्चले कहिले पनि यो मन्दिर किन भयो, यो मन्दिर किन बनाए कहिले पनि भनेन, होइन? कहिले पनि भन्दैन। तर आज मन्दिरको छेउबाट परमेश्वरको आराधना गर्ने ठाउँ, जो चाहिँ उहाँ जीवित परमेश्वरको उपस्थितिलाई मनन गर्ने ठाउँलाई आज त्यो छेउमा एउटा चर्च हुँदैमा यत्रो विद्रोह फैलाउनुहुन्छ भने भोलि सबै ठाउँमा चर्च हुन्छ। पशुपतिको मन्दिरमा पनि चर्च हुन्छ, स्वयम्भूको मन्दिरमा पनि चर्च हुन्छ, गुम्बाको छेउमा पनि के अरे स्वयम्भू के अरे बौद्धको छेउमा पनि चर्च होला, मस्जिद होला, सबै ठाउँमा छ। के हामीले विरुद्ध गर्नु मिल्छ, विद्रोही गर्नु मिल्छ? अनि आज म वास्तविक भन्नुपर्दा हिन्दू धर्म भन्ने शब्द चाहिँ अब बन्द हुन्छ। क्रिस्चियन भन्ने शब्द, बुद्धिस्ट भन्ने शब्द र यस गरी यहाँनिर मुस्लिम भन्ने शब्द चाहिँ पहिलो निस्किन्छ। किनभने हिन्दू भन्ने शब्दले आज मानिसहरूलाई धेरै विहेलना गरेको छ, धेरै जातित्वको विरुद्ध भएको छ, धर्मको विरुद्ध भएको छ। त्यस कारणले गर्दा आज तपाईँ र हामीले बुझ्नुपर्ने कुरा, यदि साँचो म हिन्दू हो, साँचो मेरो हिन्दूको संस्कार भएर म यदि हिन्दूको संस्कारको गहिराइमा म छु भने चाहिँ मैले हिन्दूको व्यवहार पनि देखाउनुपर्छ, हिन्दूको व्यवहारको झल्को पनि म भित्र बाहिर देखिनुपर्छ। त्यस कारणले गर्दाखेरि आज जतिजना क्रिस्चियनहरू हुनुहुन्छ, अब तपाईँहरू प्रार्थना सहित तयारी हुनुहोस्, प्रार्थना सहित तयार। म त भन्छु, यदि साँचो तपाईँहरू ख्रीष्ट येशूलाई विश्वास गर्नुभएको छ भने वचनको शक्ति, प्रार्थनाको शक्ति र तपाईँ आफ्नो सेफ हुनुको लागि तरबार पनि राख्नुपर्छ। हामीले बाइबलमा हेऱ्यौँ भने धेरै घटनाहरू छ, तरबारले काटेको छ, तरबारले मारेको छ। त्यो प्रकारको पुरानो नियममा हो भने, पुरानो नियममा जाने हो भने आज नेपाल रगतको खोला बग्थ्यो, विश्व राष्ट्र रगतको खोला बग्थ्यो। तर आज परमेश्वरको नयाँ करारमा आएर परमेश्वरको प्रेमले चाहिँ सबैलाई ढाकेको कारणले गर्दा गलत कुरालाई फ्यालेर, गलत कुरालाई लत्याएर असल कुरा, असल बाटो, असल नयाँ कुराहरू पाएको कारणले गर्दा सबै प्रभुको अनुग्रहले, किनकि नयाँ सोच नयाँ विचार पाएको कारणले गर्दा, विद्रोही नभएको कारणले गर्दाखेरि आज प्रभुको अनुग्रह भएको छ, हुनुपर्छ। तर एउटा कुरा के छ भन्दा सबै यदि हामी साँचो सबै जात जाति सबैजना यदि हामी साँचो ईश्वरले बनिएका थियौँ भने चाहिँ ईश्वरको स्वभाव झल्किनुपर्छ। आज क्रिस्चियन बढेर के भयो? क्रिस्चियन बढेको त राम्रो, ख्रीष्ट येशूलाई विश्वास गर्ने, आज ईश्वरलाई विश्वास गर्ने मानिसहरू बढ्नु भनेको त राम्रो कुरो हो। के घट्नु चाहिँ नराम्रो हो? बढ्नु राम्रो हो। ती अन्धकारमा जान, ती मुक्तिको बाटोहरूबाट बिर्सन, मुक्तिको बाटो र अनुग्रहको बाटो बन्द हुनको लागि यदि साँचो परमेश्वरको प्रेम त्यहाँ छैन भने चाहिँ त्यो सबै कुराहरू गुमेर जान्छ। त्यस कारणले प्रभु येशूले भन्नुभयो, तिमीले संसारमा सबै कुरा प्राप्त गर्यौ, संसारमा बुद्धिजीवी भयौ, संसार उथलपुथल गर्यौ, संसारमा सबै हल्लायौ, संसारमा मान्ने गर्ने, संसारमा तिमी देखेर डराउने मान्छेहरू धेरै थिए होला, तर यदि तिम्रो आत्मै गुम्यो भने के लाभ हुन्छ? त्यस कारणले गर्दा प्रे आज मानिसको डर यदि मान्नुहुन्न, यदि ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरूलाई तपाईँले सताउँदै हुनुहुन्छ, यदि तपाईँले खेदो गर्दै हुनुहुन्छ भने तपाईँले अनुग्रह र मुक्तिको बाटो बन्द गरिरहनु भएको छ, बन्द गरिरहनु भएको छ। यदि साँचो ईश्वरलाई विश्वास गर्ने मानिसहरूलाई तपाईँले प्रेम गर्नुहुन्छ भने तपाईँलाई अनुग्रहको ढोका पनि खुलेको छ, मुक्तिको ढोकाहरू पनि खोलेको छ, आनन्दको ढोकाहरू पनि खोलेको छ, तपाईँको पुस्तौँ पुस्तौँलाई आनन्द स्वर्गको ढोकाहरू खोलेको छ। त्यस कारणले गर्दा आज साँच्चै म एउटै कुरा के भन्न चाहन्छु अन्तमा, यदि तपाईँहरू जतिले अहिले हिन्दू राष्ट्र अभियान चलाउँदै, हिन्दू जति पनि अभियान चलाउँदै हिँड्नु भएको छ नि, तपाईँ आफ्नो अभियान चलाउँदै जानुहोस्, कसैलाई नमुछ्नुहोस्, कसैलाई दोष नलाउनुहोस्, हैन। आज अब के भनेको छ, त्यहाँ करोडौँको चर्च बनेको छ, त्यो चर्च भत्किनुपर्छ, हैन। त्यसको अर्थ यदि चर्च भत्किएको खण्डमा यदि तपाईँको हृदय भत्क्यो भने के गर्नुहुन्छ? यदि तपाईँको हृदय भत्क्यो भने के गर्नुहुन्छ? ल चर्च त संरचना भत्क्यो, तपाईँको अगाडि तपाईँलाई खुसी भयो, हैन। तपाईँ क्रिस्चियनदेखि चाहिँ तपाईँलाई एकदम नफरत, क्रिस्चियनदेखि तपाईँलाई घृणा रहेछ, तपाईँ भित्र भएको त्यो घृणाको शब्द बाहिर तपाईँले निकाल्दै हुनुहुन्छ। तर यदि तपाईँले चर्च भत्केर, यदि भत्काएर तपाईँको आँखाले देख्नु, तपाईँ भित्र भएको कुरा भत्क्यो भने के गर्नुहुन्छ? त्यस कारणले गर्दा यदि तपाईँले चर्च भत्काउनुहुन्छ, धर्म युद्ध गर्न चाहनुहुन्छ भने नि याद गर्नुहोस्, हिन्दू अभियानबाट यो अभियान नचलाउनुहोस्, क्रिस्चियनबाट यो अभियान सुरु हुन्छ, क्रिस्चियनबाट यो अभियान सुरु भएर जान्छ। अन्तको दिनमा धर्म युद्ध भनेकै हुने छ, हैन। त्यस कारणले गर्दा किन तपाईँ एकदमै टाउकोमा बोझ लिनुहुन्छ? किन तपाईँ यो 1 किलोको टाउकोलाई एकदमै खुन अनि पानीलाई अनि तपाईँ रगतलाई खुनलाई तपाईँ किन तताउनुहुन्छ? बरु तपाईँ शान्त भएर अनन्तको परमेश्वरलाई एकछिन सम्झिनुहोस्। प्रभु येशू तपाईँ बाटो र सत्य जीवनको परमेश्वर येशू हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, मलाई आनन्द दिनुहोस् भन्नुहोस्। तपाईँलाई त्यो आनन्द र शान्तिले भरिदिनुहुन्छ। तपाईँ फकटमा त्यो अन्धकारमा तपाईँ किन जानुहुन्छ? त्यो अन्धकारको रिसमा किन तपाईँ फस्नुहुन्छ? त्यस कारणले गर्दाखेरि अबको दिन भनेको यदि नेपालमा चर्च भत्किने, नेपालमा क्रिस्चियनको विरुद्ध गर्ने, नेपालमा क्रिस्चियनको सत्ताहरूलाई अनि विरुद्ध गर्दै विद्रोह गर्दै आउनुभयो भने यति कुरा याद गर्नुहोस्, यति कुरा हामीले विचार गर्नुपर्छ कि क्रिस्चियनहरू पनि रगतको खोला बगिन्छ र हिन्दूवादीहरूको पनि रगतको खोला बगिन्छ। यस्तो एउटा माहौल अब नेपालबाट सुरु हुनेछ। त्यस कारणले गर्दा तपाईँहरू आफ्नो आफ्नो विश्वासमा अगाडि बढ्दै जानुहोस्। क्रिस्चियन आफ्नो विश्वासमा बस्छ, हिन्दू आफ्नो विश्वासमा बस्नुपर्छ, बुद्धिस्ट आफ्नो विश्वासमा बस्नुपर्छ, मुस्लिम आफ्नो विश्वासमा बस्नुपर्छ। कसैको विश्वास र कसैको धर्मलाई कसैलाई डोमिन तरिकाले नबोलौँ। साँचो उद्धार र मुक्ति जीवन नपाएकालाई ती शब्द र ती घोषणा र ती प्रेमको सद्भाव जसले पनि पाउँछ, जसले पनि सुन्छ, जसलाई पनि सुनाइ पठाइन्छ। त्यो चाहिँ सत्यताको कुराहरू चाहिँ जसले पनि सुन्छ। विसत्यको बाटोमा हिँड्नेलाई अहिले के चाहेको छ? सत्यको बाटो चाहेको छ, सत्यको मार्ग चाहेको छ। ऊ विसत्यको बाटो हिँडेको कारणले गर्दा ऊ बिग्रेको छ, नासेको छ, ऊ हरेक कुराहरूमा ऊ के भएका छ, लडेको छ, उसलाई उठाउने मान्छे छैन। तर साँचो सत्य वचन लिएर जो उठेर जो चाहिँ आनन्द पाएको, शान्ति पाएको, शक्ति पाएको व्यक्ति उहाँ लडेको मान्छेको छेउमा जान्छ भने उसले पनि त्यो शक्ति र शान्ति र त्यो प्रेम र त्यो सद्भाव पाउँछ भने ऊ साँचो ईश्वरलाई प्रेम गर्छ। कसैलाई जबरजस्ती क्रिस्चियन बनाएको होइन, परमेश्वरको अनुग्रहले क्रिस्चियन बनेको। मलाई कसैले क्रिस्चियन बनाएको होइन, साँचो परमेश्वरको अनुग्रहले मलाई ख्रीष्ट येशूमा विश्वासको बाटो पाएँ र मलाई ख्रीष्ट येशूले क्रिस्चियन विश्वासको बाटो दिनुभएको। त्यस कारणले गर्दा हामी सबैजना प्रेम साथ, सद्भाव साथ सबैलाई आदर गरौँ। आज मणिपुरलाई नदाजौँ। तपाईँहरू जतिजना हिन्दू अभियान चलाउँदै जानुभएको छ, तपाईँहरूले यति कुरा विचार गर्नुहोस्, अबको क्रिस्चियन जनरलमा युवाहरू हिजोको खेलाडीहरू छन्, खतरनाक खेलाडी छन्, जो चाहिँ हिन्दूमा पनि, हिन्दूवादीमा पनि त्यो खेलाडी छैन, त्योभन्दा एकदम ठुलो भइना युद्ध गर्ने खेलाडीहरू छन्। तर एउटा कुरा परमेश्वरको वचनले ती खेलाडीहरूलाई नम्रतामा ल्याउनु भएको छ। यदि त्यो खेलाडीहरू परमेश्वरको अनुग्रहले अब जाग्नुपर्छ भने, त्यो भित्र छिर्यो भने नेपाल एक सेकेन्डमा क्रिस्चियन राष्ट्र बन्छ। नेपाल एक सेकेन्डमा क्रिस्चियनको महिमाको झन्डा, क्रुसको झन्डा देखिनेछ। त्यस कारणले गर्दा हामी कसैलाई पनि कसैको विरुद्धमा नबोलौँ, कसैलाई पनि डोमिन नगरौँ, कसैको खेदो नगरौँ। अब चर्च हुने ठाउँमा मन्दिर बन्छ, मन्दिर हुनुपर्ने ठाउँमा गुम्बा बन्छ, गुम्बा हुनुपर्ने ठाउँमा मस्जिद बन्छ। अब यो हुनुपर्छ, किनकि अशान्तिको ठाउँमा शान्तिहरू अनि मुक्तिहरू अनि आनन्दहरू, जहाँ धर्मीलम्बीहरू धेरै हुन्छन् त्यहाँनिर सबै मानिसहरूले आशिष पाउँछन्। त्यही कारणले गर्दा आज हाम्रो नेपाल देश आशिष भएको छ। तर यो विद्रोही गर्दै जानु एक दिन श्राप हुन्छ। नेपाल एक दिन श्रापित बाटो हुन्छ। हेर्नुहोस्, यदि धर्मावलम्बीहरूलाई विरुद्ध बोल्छन्, धर्मीलम्बीहरूलाई ठोक निकाल्नै पर्छ, विदेश लखाट्नै पर्छ भन्ने मान्छेहरू एक दिन यही नेपालमा पाइलो नटेक्ने, कहाँ लखेटिनुपर्छ, त्यो मानिसले लखाट्नु पर्दैन, केवल स्वर्ग र पृथ्वीका मालिक सृष्टिकर्ता परमेश्वरले उनका परिवारलाई लखाट्छन्। उनीहरूलाई देश निकालावास ईश्वरले नै गर्नुहुन्छ, हामीले गर्नु पर्दैन। यदि हामीले गर्ने हो भने, यदि विद्रोह गर्ने हो भने क्रिस्चियनहरूसँग एक एक हतियार छ, एक एक बोलीमा पनि हतियार छ, शक्तिमा पनि हतियार छ, सबै कुरामा पावरफुल हुन्छ। यदि चाहियो भने नेपाल एक सेकेन्डमा धर्म युद्ध गर्ने हो भने एक सेकेन्ड नेपाल एक सेकेन्ड पनि रहँदैन। त्यति धर्म युद्ध, यति सुरुवात नेपालबाट हुन्छ भने हिन्दूबाट हुनु पर्दैन, क्रिस्चियनबाटै हुन्छ। क्रिस्चियनहरू हिजो त्यो ब्याकग्राउन्डबाट आएका सबै खेलाडीहरू हुन् कि धर्मबाटै आज सबैले विश्वासद्वारा अनुग्रह पाएका छन्। त्यस कारणले गर्दा हामीले नेपाललाई माया गर्नुपर्छ। नेपालमा सबै जात जाति सब भाषा भाषीहरू रहनुपर्छ। मुक्ति नपाएकाले येशूमा विश्वास गर्नेले मुक्ति पाउनुपर्छ।
हजुर।
धन्यवाद।
हजुर, यो अब हामी अन्त गर्दैछौँ। दर्शकवृन्द, तपाईँलाई अचम्म लाग्यो होला प्रोफेट आमोस परियारज्यूले किन यस्तो प्रकारको बोली वचन बोल्नुभयो भन्दाखेरि उहाँले सत्य भन्दै हुनुहुन्छ। संसारमा अधिकांश मानिसहरू इसाई छन् र इजरायलमा, अमेरिकामा हात हतियारहरू त्यसलाई चाहिँ उत्पादन गर्ने काम हुन्छ र संसारभरि त्यसलाई चाहिँ वितरण गर्ने काम पनि हुन्छ। त्यस कारणले गर्दाखेरि रसियालाई पनि तपाईँले जसलाई चाहिँ कम्युनिस्ट कन्ट्रीको रूपमा हेर्नुभएको छ, एउटा नास्तिक देशको रूपमा हेर्नुभएको छ, वास्तवमा रसिया नास्तिक होइन, रसिया एउटा अर्थोडक्स क्रिस्चियन हो देश हो। र तपाईँले यदि क्रिस्चियनहरूलाई चाहिँ धेरै जिस्काउनु भयो भने त्यो चाहिँ एउटा सुतेको बाघलाई उठाउनु जस्तै हो। सुतेको बाघलाई उठायो भने के हुन्छ भन्दाखेरि उसले टोक्न सक्छ। सुतेको ड्रागनलाई तपाईँले उठाउनु भयो भने त्यसले तपाईँलाई चाहिँ एक मुठी सास फु गरेपछि तपाईँलाई नाश पार्न सक्छ। त्यस कारणले गर्दाखेरि धेरै नजिस्काउनुहोस्, सुतेको बाघलाई धेरै नजिस्काउनुहोस्। कतिचोटि पुरानो करारमा पनि त्यस्तै घटनाहरू घटेको थियो। इजरायलसँग न्यु खोज्ने अहिले पनि खोजिरहेका छन्, तर कसैको केही हुत्ती लागेको छैन।
हरेकचोटि युद्ध हारिरहेको छ विपक्षीहरू। र एउटा उदाहरणहरू इसाईहरूबाट पनि हामीले देखिसकेका छौँ, चर्चबाट पनि हामीले देखेका छौँ। एउटा सानो चर्चलाई अहिले धेरै हिन्दूहरूले बम भनिसकेका छन्। याद गर्नुहोस्, एउटा चर्चलाई तपाईँले बम भन्नुभएको छ भने एउटा इसाई के हो? इसाई जे पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो सुतेको बाघलाई हजुरहरूले नजगाउनु भएको होस्। यदि परमेश्वरले चाहनुभयो भने कुनै पनि कुरो असम्भव छ। र यो उहाँ सरले भन्नुभयो, एक सेकेन्डमा यो राष्ट्र क्रिस्चियन बन्न सक्छ भन्ने कुरा उहाँले गर्नुभयो। के थाहा, कुनै दिन एउटा निर्णयमा पुग्न सक्छ सरकार। कुनै दिन जसरी भारत एउटा निर्णयमा पुगेको थियो, अब हामी यो देशलाई चाहिँ एउटा धर्मनिरपेक्ष देश बनाउँछौँ, हिन्दू राष्ट्र बनाउँदैनौँ भनेर उहाँले जब निर्णय लिनुभयो, अहिले पनि त्यो राष्ट्र हिन्दू छैन, पहिला पनि थिएन र अहिले पनि छैन। किनभने अब उपरान्त कहिले पनि भारत हिन्दू राष्ट्र बन्ने छैन। एक सेकेन्डको कुरा हो दर्शकवृन्द, निर्णय लिन केवल एक सेकेन्ड लाग्छ र त्यो निर्णय पास भइसकेपछि त्यसलाई फेरि पनि सुधार गर्न धेरै गाह्रो हुन्छ। अहिले नेपाल पनि गर्दा गर्दै तपाईँहरूकै व्यवहारले गर्दाखेरि यो धर्मनिरपेक्ष भएको याद गर्नुहोस्। यदि यो नेपाल देशमा तपाईँले इसाईलाई नहेप्नु भएको भए भए, नसताउनु भएको भए भए, मुस्लिमहरूको विरुद्धमा, दलितहरूको विरुद्धमा, त्यस्तै गरी अरू धर्मावलम्बीहरूको विरुद्धमा तपाईँहरू नलाग्नु भएको भए अहिले पनि यो राष्ट्र हिन्दू राष्ट्र बन्थ्यो। तर तपाईँहरूकै गल्तीको कारणले गर्दाखेरि अहिले यो नेपाल देश धर्मनिरपेक्ष भएको छ। र यदि त्यसले पनि काम लागेन भने कुनै दिन यो देश कि त बुद्धिस्ट राष्ट्र बन्न सक्छ, कि त मुस्लिम राष्ट्र बन्न सक्छ, कि त यो क्रिस्चियन राष्ट्र बन्न सक्छ। त्यस कारणले गर्दाखेरि आफ्नो हावभावलाई, आफ्नो स्वाभिमानलाई हजुरले जोगाएर राख्नु भएको होस्। अहिले नेपाल देशमा जुन काम भएको छ हिन्दूबाट र भारतमा हिन्दूबाट जुन काम भएको छ, सेलिब्रेटीहरूबाट पनि कहिले कश्मीर फाइल बनाउने, कहिले चाहिँ केरला स्टोरी बनाउने, अहिले अनुपम खेर एउटा फिल्म बनाउन लाग्नु भएको छ। इजरायल फिल्म फेस्टिभलमा त्यस्ता खालका फिल्महरूलाई एउटा प्रपञ्च हो, प्रोपोग्यान्डा हो, यसलाई हामी कुनै पनि अवार्ड दिँदैनौँ भनेर घोषणा गरिएको थियो। संसार मूर्ख छैन र नेपाली जनता पनि मूर्ख छैन दर्शकवृन्द। अहिले संसारका मानिसहरू अहिले इन्डियासँग र नेपालसँग रिसाएका छन्, दुखित छन् र यो कुरा सुनेर हामी इसाई पनि दुखित छौँ। धन्यवाद छ सर तपाईँको बहुमूल्य समयको लागि। आखिरमा के भन्न चाहनुहुन्छ?
हुन्छ, पहिलो प्रथम आजको बहुमूल्य समय, ईश्वरको अनुग्रहले यो समय आज तपाईँहरूको बिचमा इन्टरभ्यू दिनु पाउँदा धेरै म खुसी पनि छु, धन्यवादी पनि छु। सुतेको बाघलाई नचलाउनु। यदि सुतिरहेको बाघलाई चलाउँछ भने त्यो बाघले टोक्छ है। र म के भन्न चाहन्छु भने अन्तमा सुतिरहेका क्रिस्चियनलाई पनि नचलाउनु। यदि सुतिरहेको क्रिस्चियनको विरुद्ध क्रिस्चियनलाई सताउने, क्रिस्चियनलाई विरुद्ध गर्दै, विद्रोही गर्दै अनि सुतिरहेको क्रिस्चियनलाई चलाउनुहुन्छ भने एक दिन त्यो क्रिस्चियनले के गर्छ? जसरी बाघले झम्टेर त्यसरी उसले टोक्छ, उसले घाइते बनाउँछ भने भोलि गएर सुतेको क्रिस्चियनले पनि तपाईँलाई घाइते बनाउन सक्छ। त्यस कारणले गर्दाखेरि नचलाउनुहोस् र नचल्नुहोस्। चलाएर पनि केही फाइदा छैन, चलेर पनि केही फाइदा छैन। यदि तपाईँलाई फाइदा हुन्छ भने आफ्नो अभियान चलाउनुहोस्, आफ्नो अभियानबाट फाइदा लिनुहोस् र फाइदाको महसुस गर्दै, फाइदाको आम्दानी गर्दै आफ्नो सबै योजना बनाउँदै हिँड्नुहोस्। होइन भने ख्रीष्ट येशूलाई विश्वास गर्ने व्यक्तिहरूलाई नछुनुहोस् र नचलाउनुहोस्, किनभने उहाँहरू सुतिरहनु भएको छ, उहाँहरू आफ्नो विश्वासमा आनन्द लिनुभएको छ। यदि तपाईँले आनन्द पाउनु भएको छैन भने जानुहोस्, उहाँहरूसँग भएको आनन्द लिनुहोस् र आनन्द लिएर जिउनुहोस्। त्यो चाहिँ एउटा सत्यताको बाटो हुन्छ। सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। अब म आज इन्टरभ्यूबाट बाहिरिन चाहन्छु। तपाईँहरूलाई धेरै आशिष भएको होस्। सबैजनालाई जय मसीह, शालोम। म प्रोफेट आमोस मसिहबाट तपाईँहरू सबैजनालाई नमस्ते। तपाईँहरूलाई तितो होला, अन्तमा यो शब्द सबैलाई मिठो हुनेछ र प्रभुको अनुग्रह बग्नेछ।